नेपालको संविधानमा शिक्षा सम्बन्धि व्यवस्था। नेपालको संविधानमा शिक्षा सम्बन्धि व्यवस्था। नेपालको संविधानमा शिक्षा सम्बन्धि व्यवस्था। अब यो जान्दै गर्दा अब यो ऐन नियमका कुराहरू त साथी हो बिगार्नै हुन्न, ऐन नियमका कुरा त बिगार्नै हुन्न, हामी पुरै सूत्रबद्ध रूपमा पढ्छौँ। ऐन नियमका कुराहरू लगायत सम्पूर्ण कुराहरू हामी सूत्रबद्धै रूपमा पढ्छौँ। अब हामी यो नेपालको संविधान पढ्दै गर्दा सबैभन्दा पहिला यहाँ शिक्षा सम्बन्धी व्यवस्था भने तापनि नेपालको संविधान संविधान सभाबाट पारित कहिले भएको थियो भनेर सोध्न सक्छ। संविधान सभाबाट पारित, संविधान सभाबाट पारित कहिले भयो, सभाबाट पारित कहिले भयो भनेर सोध्न सक्छ परीक्षामा, है त। यो कुरा नजानिकन संविधान सभाबाट पारित है त। ल अब तपाईले यहाँ के सम्झिनुपर्छ भन्दा साथीहरू, संविधान सभाबाट पारित भनेको छ है त। पात छ नि, पात यहाँ हेर्नुहोस् त, पात छ नि, हो पात, यी यहाँ हेर्नु होला, पात हो, पारितको पात, पारितको पात है, पारितको पात। नेपालको संविधान त 2072 हो नि साथीहरू, यो त नेपालको संविधान त 2072 हो है, 2072 हो। त्यो भएर 2072 साल पाबाट 5 है त, तबाट तता 30, 5 महिना 30 गते संविधान सभाबाट जारी भएको रहेछ भनेर, सरी पारित भएको रहेछ भनेर हामी यसरी याद गर्छौँ। 2072 साल 5 को महिना 30 गते। कसरी याद गर्ने त भन्ने कुरा, पात, पात भनेको पाबाट 5, तबाट 30, तबाट त त त तला तता ती भनेर याद गर्ने, पाती है त, 5 महिना 30 गते पात भनेर याद गर्ने। यो कुरा तपाईँले सम्झिनु होला। अहिलेसम्म दुई पटक संशोधन भएको छ भनेर हामीले भन्छौँ, दुई पटक संशोधन भएको छ भनेर भन्छौँ। त्यो के हो त भन्दा, त्यो भनेको कहिले हो त भन्दा, पहिलो संशोधन कहिले हो भन्छ, पहिलो संशोधन कहिले हो भन्छ साथीहरू, नेपालको संविधानको पहिलो संशोधन कहिले हो भन्छ है त। अब तपाईँले के बुझ्न पर्यो भन्दा, हाम्रो नेपालको संविधानमा फाँसी लाउने व्यवस्था छैन, फाँसी लाउने व्यवस्था छैन है त। फाँसी के फाँसी दिने संविधानमा व्यवस्था छैन नि त, छ र छैन, फाँसी ल्याउने व्यवस्था छैन है। नेपालको संविधानमा फाँसी लाउने व्यवस्था छैन, बरु के हुन्छ, अचार खुवाउने व्यवस्था छ। अचार, हेर्नुहोस् त कस्तो कुरा गर्दैछु मैले, नेपालको संविधानमा फाँसी लाउने व्यवस्था छैन अरे, बरु पिरो अचार खुवाइदिन्छ अरे क्या, गल्ती गर्नेलाई अचार खुवाउने व्यवस्था चाहिँ छ है, अचार खुवाउने व्यवस्था चाहिँ छ। कुरा बुझ्नुभयो? एक नम्बरमा फाँसी लाउने व्यवस्था छैन, दुई नम्बरमा के रहेछ अरे, अचार खुवाउने व्यवस्था रहेछ भनेर हामीले याद गर्छौँ, यसरी याद गर्छौँ हामीहरू है। ल भन्नुहोस् त, संविधान दुई पटक संशोधन भएको छ, पहिलो र दोस्रो भनेर साथीहरूले हेर्नुहोला, पहिलो र दोस्रो संशोधन भन्नुहोला। ल पहिलो संशोधन त 72 सालमै भयो, त्यसपछि दोस्रो संशोधन 5 वर्षपछि भएको छ है त, 5 वर्षपछि भएको छ दोस्रो संशोधन। पहिलो 72मै भएको छ, दोस्रो भनेको फेरि 5 वर्षपछि भएको छ, त्यो भनेको 77मा भएको छ, 5 वर्षपछि संशोधन भएको छ, 5 वर्षपछि संशोधन भएको छ दोस्रो 2077, 2077। अब कसरी याद गर्ने हो त सर, यो 72 र 77 भन्नुहुन्छ नि तपाईँहरू, म याद गराइहाल्छु। हेर्नुहोस् यहाँ, ए 2072, 2072 है त, पहिलो 2072मा 72को 2 गयो, 72को 2 गयो, अब 7को पालो आयो, 7बाट 77, 7बाट 77 है त, 72को 2 गयो, पहिलो 2 भयो, दोस्रो भनेको 7 है त, 77 भनेर साथीहरूले यसरी याद गर्ने। अब यसको डेट, मैले दुईटा कुरा व्यवस्था भने नि, के के व्यवस्था होला भन्नुहोस् त, के के व्यवस्था हो दुईटा कुरा संविधानमा? संविधानमा दुईटा कुराहरू व्यवस्था छ, के के व्यवस्था छ मलाई भन्नुहोस् त, के के व्यवस्था छ संविधानमा दुईटा कुराहरू ल भन्नुहोस्। मैले भनेको फाँसो लाउने के अरे व्यवस्था छैन, फाँसीलाई मैले फाँसो भनिदिएँ है, फाँसो भनिदिएँ। अर्को के त भन्दा अचार खाने व्यवस्था छ, अचार खाने व्यवस्था छ। फाँसो भनेको फागुनको 16 साथीहरू, 11 महिना 16 गते, 11 महिना 16 गते फाँसो, फागुनको 16, यसरी याद गर्छौँ क्या हामी। फाँसो भनेको फागुनको 16, 11 महिना 16 गते भनेर तपाईँहरू यसरी गर्नुहोला। र अचार खाने व्यवस्था छ बरु है त, फाँसो लाउने होइन, अचार खाने व्यवस्था छ। 77 साल अचारबाट अबाट असार 3 को महिना 4 गते असार, असार 4, असार 4 अचार, अचार भनेर यसरी हामी दोस्रो संशोधन भएको थियो भनेर हामी यसरी याद गर्छौँ है। कुरा बुझ्नु भएको छ साथीहरू? महिना 3, यहाँ 5 को महिना यहाँ हो 30, यहाँ पाती, यहाँ छती, छतीको छतीबाट 3 हो है। ल ओके, अब हेर्नुहोस्, अब तपाईँहरूले यता हेर्नु होला। अब संविधानमा, नेपालको संविधानमा, नेपालको संविधानमा, नेपालको संविधानमा, नेपालको संविधानमा है, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ, शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्छ। शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा छ है। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भन्छ। त्यति बेला तपाईँले के भन्नु पर्यो त भन्दा धारा 31 मा छ शिक्षा सम्बन्धी व्यवस्था भनेर भन्नु पर्यो। शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा है त, धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर साथीहरूले याद गर्ने। धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था रहेछ भनेर याद गर्ने। धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था छ। अब यसमा शिक्षा सम्बन्धी हक छ, धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था र धारा 31 मा के छ त भन्दा शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक है त, शिक्षा सम्बन्धी हक छ साथीहरू। धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। यसमध्ये सुन्नुहोस् त, अब शिक्षा सम्बन्धी हकका पनि 5वटा हक दिएको छ। त्यहाँ 5वटा हक दिएको छ। त्यो हकलाई हामी यसरी सम्झिन्छौँ। 1 नम्बरमा आप भन्छौँ, 1 नम्बरमा आप भनेर सम्झिन्छौँ है। 1 नम्बरमा आप, आप भनेको के हो भन्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आप याद गर्नुभयो? आप, आप भनेको प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा, आधारभूत शिक्षामा, आधारभूत शिक्षामा पहुँचको हक है, शिक्षामा पहुँचको हक हुनेछ भन्छौँ। पहुँचको हक, पहुँचको हकबाट आप भनेर याद गर्यौँ 1 नम्बरमा। दुई नम्बरमा आ अनि मानी भन्छौँ, आ अनि मानी भन्छौँ है त। आ अनि मानी, आ अनि मानी के भनेको हो त्यो? आ अनि मानी भनेको ल भन्नुहोस्, आ अनि मानी भनेको के हो भन्दा आधारभूत शिक्षा, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क है त, निशुल्क। र माध्यमिक शिक्षा, माध्यमिक शिक्षा, माध्यमिक माबाट माध्यमिक शिक्षा निशुल्क भन्ने, निशुल्क भन्ने। माध्यमिक शिक्षा के हो त? निशुल्क भनेर भन्ने है त। कुरा बुझ्नुभयो? आ अनि मानी, आ अनि मानी है त। कुरा बुझ्नुभयो? अब हेर्नुहोस् त, अब तपाईँले सम्झिनका लागि आप भन्ने, आप भन्ने एकमा आप भनेको आधारभूत शिक्षामा पहुँचको हक। आमाले भन्ने, आमाले, आमाले आ अनि मानी, आमा भनेको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था रहेछ। आधारभूत अनिवार्य निशुल्क रहेछ, माध्यमिक के रहेछ? निशुल्क रहेछ, माध्यमिक निशुल्क रहेछ भन्ने। आप आमाले अ आ पढाउँदा, अ आ पढाउँदा, अ आ पढाउँदा कानी उसीलाई, कानी उसी, कानी उसीलाई भनेर याद गर्ने है। त्यो भनेको के हो? अ आ पढाउँदा कानी उसीलाई दिनुभयो। कानी उसी, अ आ भनेको अपाङ्गता तथा आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा है त। यो कुरा बुझ्ने अपाङ्गता है त, अपाङ्गता, अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न, विपन्न नागरिकलाई कानुन बमोजिम, कानुन बमोजिम कानी है त। कुरा बुझ्नुभयो नि? कानुन बमोजिम साथीहरू, ठिक छ? कानुन बमोजिम, कानी भनेको कानुन बमोजिम, बमोजिम के त भन्दा निशुल्क, निशुल्क, निशुल्क उच्च शिक्षा, उच्च शिक्षा भनेर यसरी पढ्छौँ। अ आ आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो। ल हेर्नुहोस् त, एक नम्बरमा आप आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। एक नम्बरमा आप आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेपछि आप आधारभूत शिक्षामा पहुँचको हक भइहाल्यो, ठिक छ। कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई हो, प्रत्येक नागरिकलाई हो।
2 नम्बरमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, राज्यसम्मको आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क। त्यो भएर आ अनि मानी भने पनि हुन्छ है त। आ अ आ पढाउँदा, अ आ पढाउँदा भने पनि हुन्छ। अ आ भनेको के भयो त भन्दा आधारभूत शिक्षा हैन, के अरे आ आप आमाले, आमाले भनेको आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क भइहाल्यो 2 नम्बरमा। 3 नम्बरमा के हो त भन्दा अ आ, हेर्नुहोस् त, अ आ, अ आ, अ आ पढाउँदा कानी उसीलाई भनेको अबाट अपाङ्गता, आबाट आर्थिक रूपले विपन्न भएका नागरिकलाई, कानी उसी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षाको कुरा आयो है। 4 नम्बरमा के छ ल भन्नुहोस्। 4 नम्बरमा द्रिना, द्रिना दृष्टिविहीन नागरिकको लागि, द्रिना भनेको दृष्टिविहीन नागरिकको लागि ब्रेल लिपि, दृष्टिविहीनलाई ब्रेल लिपि, ब्रेल लिपि साथीहरू है, दिर्नाला बेल दिने भनेर भन्छौँ हामी। दिर्नाला दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिको कुरा गर्छौँ भने स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूलाई, स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूलाई कानुन बमोजिम साङ्केतिक भाषाको माध्यमबाट है, स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई कानुन बमोजिम साङ्केतिक, स्वर र बोलाइ, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई कानुन बमोजिम साथीहरू के गरिन्छ त भन्दा कानुन बमोजिम निशुल्क साङ्केतिक भाषामा शिक्षा पाउने हक हुनेछ भनेको छ। भने अन्तिममा के भनेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, 5 नम्बरमा नेपाली समुदायलाई है त मातृभाषामा शिक्षा पाउने, मातृभाषामा शिक्षा पाउने, मातृभाषामा शिक्षा पाउने, शिक्षा पाउने र विद्यालय खोल्ने हक हुनेछ। त्यसका लागि विद्यालय सञ्चालन गर्ने है त, अथवा शैक्षिक संस्था खोल्ने, शैक्षिक संस्था खोल्ने, खोल्ने, खोल्ने र सञ्चालन गर्ने, सञ्चालन गर्ने, सञ्चालन गर्ने हक हुनेछ भनेर भन्छ। साथीहरूले यो कुराहरूलाई बुझ्नुहोला, यो कुराहरूलाई बुझ्नुहोला साथीहरू है त। ल अब सबै साथीहरूले यता ध्यान दिनुहोस्, सबै साथीहरूले ध्यान दिनुहोस् है। अब हेर्नुहोस् त, हामीले नेपालको संविधानको कुरा गऱ्यौँ साथीहरू। आज नेपालको संविधानमा शिक्षा सम्बन्धी, आज नेपालको संविधानमा शिक्षा सम्बन्धी के व्यवस्था छ त भन्ने कुरा गऱ्यौँ। अब यता ध्यान दिनुहोस्, यता हेर्नु होला है त। अब सुन्नुहोस्, अब पढेका कुराहरूलाई हामीले सर हेर्छौँ है त। ल हेर्नुहोस् त, नेपालको संविधान जारी कहिले भएको थियो ल भन्नुहोस्, जारी कहिले भयो नेपालको संविधान भन्नुहोस् त। नेपालको संविधान जारी कहिले भयो भन्नुहोस् त साथीहरू। नेपालको संविधान जारी कहिले भएको थियो अथवा संविधान सभाबाट पारित कहिले भएको थियो? मैले के भनेको थिएँ? पारित है त, पारित, पातबाट पाती है त, 2072 5 30 भनेर भने हो। यो के हो त? पारित। जारी संविधान सभाबाट जारी कहिले भयो? 2072 साल है त, छती भनेको थिएँ मैले, 6 महिना 3 गते, 6 महिना 3 गते साथीहरू। फेरि 30 होइन, यहाँ 30 भयो भनेर यहाँ 30 होइन, 6 महिना 3 गते, ठिक छ। जारी कहिले भयो? 6 महिना 3 गते। अब कसरी सम्झिने त भन्दा संविधान सभा जारी किन, के अरे संविधान सभाबाट यो नेपालको संविधान जारी गरियो नि, जारी गरियो नि साथीहरू, किन भन्दा भूकम्पले क्षति भयो, भूकम्पले 2072 सालमा क्षति गराएको थियो भनेर है त। यसरी भन्ने 6 महिना 3, 6 महिना 3, क्षति भनेको 6 महिना 3। संशोधन 2 पटक हैन। के सम्झिने अरे? फाँसो अनि अचार सम्झिने, फाँसो अनि अचार, फागुनको 16 असारको 4 है त। अब शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा छ, 31 मा छ। 1 नम्बरमा आप, मैले के भने अरे 1 नम्बरमा भन्नुहोस् त, 1 नम्बरमा के भने भन्नुहोस्? आप, आधारभूत शिक्षामा पहुँचको हक, 1 नम्बरमा आप, आधारभूत शिक्षामा पहुँचको हक 1 नम्बरमा याद गर्नुहोस् है। 2 नम्बरमा फेरि के भने मैले 2 नम्बरमा? आमा भनेको आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क, 2 नम्बर।
3 नम्बरमा के भने मैले? 3 नम्बरमा के भने ल भन्नुहोस् त? अ आ कसलाई पढाउने? कानी उसीलाई भने नि मैले। त्यो भएर अपाङ्गता वा आर्थिक रूपले विपन्नता भएकालाई कानी उसी है त। कानी उसी भनेको कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्था, कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्था, ठिक छ। त्यो कुरा भयो 3 नम्बरमा। 4 नम्बरमा के हो ल भन्नुहोस्? 4 नम्बरमा के हो? द्रिनाला बेल है त। द्रिनाला बेल दृष्टिविहीन नागरिकलाई, दृष्टिविहीन नागरिकलाई के हो ल भन्नुहोस् त? ठिक छ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि है त। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि साथीहरू है। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिमा। स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई केमा ल भन्नुहोस् त? केमा? स्वर र बोलाइ सम्बन्धी अपाङ्ग भएकालाई साङ्केतिक भाषामा। र 5 नम्बरमा प्रत्येक नेपाली समुदायलाई के गर्न मिल्नेछ? प्रत्येक नेपाली समुदायलाई के गर्न पाइनेछ भन्नुहोस् त? आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हैन, कुरा बुझ्नुभयो नि? प्राप्त गर्नका लागि के गर्छन् उनीहरूले? विद्यालय खोल्न अनि सञ्चालन गर्न पाउने अधिकार हुनेछ भनेर भनेको छ साथीहरू। यो हामीले सर्फेसली मात्र हेरेको, डिटेलमा त पढ्न त्यसै छ साथीहरू, सर्फेसली मात्र हेरेको है त। दुईटा संशोधन भनेको मैले के भनिदिएँ अरे? संशोधन भनेको दुई पटक के के हो त भन्दा फाँसो र अचार भनेको छु नि मैले। फाँसो र अचार। फाँसो भनेको 2072 साल फागुनको 16 गते, फागुनको 16, 11 महिना 16। अचार भनेको 2077 साल हैन असारको 4 गते अचार भनेर यसरी याद गरेको हो नि त है त। फाँसो र अचार भनेर याद गरेको हो नि त। हो, साथीहरूले जान्नु भएको छ। असार भनेको अचार है त। यसरी हामीले याद गर्छौँ साथीहरू है। आज मैले अलिकति फास्ट गरेको छु तपाईँहरूलाई हैन, आज अलिकति फास्ट गरेको छु। तपाईँहरूले फेरि भोलि भोलि अलि फास्ट जाऊँ न सर भन्ने तरिकाले पढाइ हुन्छ, त्यस्तो आतिनु पर्दैन है। अहिले यहाँ अर्को क्लासको, आज मेरो क्लासको टाइम अलिकति लेट भयो, त्यो कारणले गर्दाखेरि हो नि त हैन, अलिकति फास्ट भएको छ। फास्ट भएको छ, तपाईँहरूले नभने पनि मलाई थाहा छ है त। कुरा बुझ्नु, अर्को टाइम भइसकेको छ, यहाँ साथीहरूले आइसक्नु भएको छ, त्यो कारणले हो। त्यो भएर तपाईँहरूले हाम्रा भिडियोहरू हेर्नुहोला, सबै कुरा अब हाम्रो टेक्निक बेसमै पढाइ हुने हो, यस्तै गरेर टेक्निक बेसमा आनन्दले पढाइ हुने हो साथीहरू, आतिनु पर्दैन। अब भर्ना हुन मन छ, पास हुन मन छ भने हुनुहोला है, हुनुहोला। हजुरहरू हुँदाखेरि राम्रो हुन्छ हैन। आफ्नो सिट सुरक्षित गर्नुहोस्, पढाइ भइरहेछ, धमाधम पढाइ भइरहेछ, नछुटाउनुहोस् भन्छु मैले है। अब तपाईँहरूलाई अब पास हुनका लागि एउटा चाहिँ के भन्नु, कुन क्लासमा छौँ, केमा छ सर भन्नुभएको छ। कुन क्लासमा छौँ हामी अहिले? माविको क्लासमा छौँ, माविको यो ओरिएन्टेसन कार्यक्रममा छौँ है त। माविको ओरिएन्टेसनमा छौँ, यही अनुसार गर्नुहोला भन्दै ल साथीहरू, केही छ तपाईँको जिज्ञासा? ल लेख्नुहोस्। अब के छ तपाईँहरूको? हो, आज त फ्री क्लास हो नि त, आज फ्री क्लास हो। के छ जिज्ञासा लेख्नुहोस् त, के छ जिज्ञासा ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त, जिज्ञासा के छ, केही छ जिज्ञासा? डेमो क्लास आज भयो, अब तपाईँले पुराना क्लासहरू हेर्नुहोला होइन। मेरो यो राम्रो छ सर, हजुरले पढाएको माविको टिचिङ तरिका भयो, ठिक छ सर, मावि लाइसेन्समा म पास भएँ भन्नुभएको छ, ल ठिक छ सर, अहिले ठिक छ, मेरो यही 20 गते इक्जाम छ सर भन्नुभएको छ, ओके छ, केही छैन। अरू साथीहरू जोलोजी म्याथ साइन्सले पाउँछ भने क्लास साइन्स सकियो सर माविको भन्नुभएको छ, ल ल ठिक छ। जिकेको बारेमा सरहरूले भन्नुहुन्छ अहिले है। ल यति भन्दै साथीहरू तपाईँहरूबाट म पनि बिदा हुन्छु। फेरि अब यो तपाईँहरूलाई भोलि र पर्सि मैले गराउने थिएँ, तर मेरो कार्यव्यस्तताका कारणले भोलि र पर्सि अलिकति यसरी बोर्डमा पढ्न पाइँदैन होइन, अलिकति म बाहिर जाँदैछु त्यो कारणले होइन, स्लाइडबाट पढ्ने हो, अब लेखेर पढ्ने हो, त्यो कारणले गर्दाखेरि अलिकति तपाईँलाई इफेक्टिभ नलाग्ला फेरि सुरुमै साथीहरूलाई होइन भन्दै तपाईँहरूले अब त्यस्तो इच्छा छ भने जोइन हुनुहोस्, पढ्नुहोस् होइन। तपाईँलाई अब यो सूत्रसहित हामी सम्झिन्छौँ, क्लासमा पढेको कुरा क्लासमै पढ्छौँ, क्लासमै याद गर्छौँ। त्योभन्दा पहिला साथीहरूको हेर्नुहोस्, फिडब्याक सुन्नुहोस् न, तपाईँहरूका साथीहरूले दिएको, यहाँ जोइन भएर पढेका साथीहरूको फिडब्याक सुन्नुहोला अनि जोइन हुनुहोला। अब प्याकेजको बारेमा यहाँ सर एकछिनमा जोइन हुनुहुन्छ, सरले भन्नुहुन्छ ल। हस् ल ल म बिदा भएँ। बम सर हुनुहुन्छ?
हजुर सर, म यतै छु, हुन्छ।
ल ल सर यसो लिनु होला है सरले, म अलिकति उता क्लास सुरु भयो, म हतार भएँ आज, अलिकति हतारमा छु सर है।
हुन्छ। हुन्छ सर, हुन्छ।
हाम्रैमा टिम सन्देश, हाम्रो टिम सन्देशमै क्लास हो साथीहरू, फेरि अन्त क्लास छैन है, टिम सन्देशमै क्लास छ।
ठिक छ।
साथीहरू 7, 7:15देखि पर्खिरहनु भएको छ, त्यो भएर सर अलिकति फास्ट गरेको छु मैले आज, साथीहरूले बुझिहाल्नुहुन्छ है त।
हुन्छ।
ल।
अब साथीहरूले कतिपय सोध्नु भएको छ सेकेन्ड पेपर हुन्छ कि नै भन्नुभएको छ। हाम्रोमा सेकेन्ड पेपर पनि तपाईँहरूको क्लास हुन्छ है, हाम्रोमा सेकेन्ड पेपर पनि क्लास हुन्छ नि। अरू कुरा भनेको यदि तपाईँहरू मध्ये कसैलाई क्लास लिने इच्छुक हुनुहुन्छ भने हेर्नु त टिम सन्देश, अनि त्यहाँदेखि ब्राकेटमा एउटा फोन नम्बर छ 9763683044 एउटा नम्बर छ। त्यो यता हजुरले अहिले यसलाई स्क्रिनसट गर्नु, अनि स्क्रिनसट गरिसकेपछि हजुरले यता यही नम्बरको वाट्सएपमा मेसेज गर्नु होला, सर अहिले म क्लास लिने हो अनि मैले यता अहिले डेमो क्लास हेरेको थिएँ भनेर भन्नु होला। अनि त्यसपछि चाहिँ तपाईँहरूको त्यसरी चाहिँ क्लास तपाईँ त लिनु पाउनुहुन्छ है त। अनि अब त्यसो अब तपाईँहरूलाई बाँकी यता हजुरले सेकेन्ड पेपर कुन क्लासको लिने, यता जस्तो हजुर सेकेन्ड पेपर कुन विषय लिनुहुन्छ, इङ्ग्लिस, नेपाली, विज्ञान, गणित, सामाजिक कुन हो, त्यो हामी सबै उता तपाईँलाई एउटा ग्रुपमा लिङ्क पठाउँछौँ, त्यो लिङ्कमा हजुरले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अनि एउटा फर्म भर्नु होला, फर्म भरेपछि त्यो अनुसार हामीले क्लास गराउँछौँ। त्यसो फीको बारेमा अनि त्यसपछि के कति छ भन्नुहुन्छ भने सबै त्यो नम्बर हजुरले कन्ट्याक्ट गर्नुहोला। त्यो नम्बर सबै उता सरहरू भनिदिनुहुन्छ है, मिसहरू हुनुहुन्छ भन्नुहुन्छ। त्यो 9763683044 त्यो नम्बर यहाँ फर्स्टमा देखिएको छ स्क्रिनमा, तपाईँले त्यो हाम्रो यता स्क्रिनमा देखिएको नम्बरमा हजुरले एकचोटि त्यो उता वाट्सएपमा मेसेज गर्नु होला, त्यहाँ सबै भनिदिनुहुन्छ है त। यति भन्दै अब हामीले फेरि तपाईँहरूलाई अब हाम्रो यता डेमो क्लास तपाईँहरूलाई आजलाई यति नै हो है। त्यसो अब हामीले भोलिदेखि हाम्रो क्लास कन्टिन्यू हुन्छ, नयाँ ग्रुपको क्लास सुरु च्याप्टर 1देखि भोलिदेखि क्लास सुरु हुन्छ। त्यही भएर यति क्लास साथीहरूले पहिले त क्लास लिनु इच्छुक हुनुहुन्छ भने जोइन गर्नु होला है त, जोइन गर्नु होला, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। हजुरहरूले 9763683044 यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नु होला है त। भन्दै आजलाई हामी यति गरौँ, हामी फेरि तपाईँहरूलाई भोलि भेट्नेछौँ। यदि जो साथीहरूले क्लास जोइन गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ यता अथवा एडमिसन गरेर जोइन गर्नुहुन्छ, तपाईँहरू हामीले भोलि भेट्नेछौँ है त। हस्, आजलाई यति गरौँ ल।